केही समय अगाडि उहाँको श्रीमती हराइरहनु भएको छ।
एउटा बुढा हुनेको हैसियतले मैले उनलाई अझै पनि एक्सेप्ट गर्न चाहन्छु, किन मैले त उनले जति पनि उनी जति म माथि पनि Yeah thank you so much.
ए, it's your greatness, I highly appreciate you. हजुर,
उनले जति पनि मसँग चिट गरे पनि मैले उनलाई अझै पनि एकदम माया गर्छु। होटलमा पनि उनले यसो अलिकति प्राइभेसी एरिया पाएन बित्तिकै च्याटिङहरू गर्न थाले थाले गरिन्थ्यो कि, त्यही भएर अब म त्यहाँ यसो वासरुम पनि गएर च्याटिङ गरेँ।
ए हजुर,
वासरुममा आउँछु एक दुई मिनटमा भनेर गएको मान्छे आधा आधा घन्टासम्म वासरुममा त्यो फोन चलाएर बस्ने।
हो,
अनि मैले अलिकति डाउट पाउने बित्तिकै त्यसलाई बोलाबोलाइ गर्दा पनि उनी चाहिँ पुरै च्याट्सहरू मिटाएर इमो वाट्सएप भाइबरको बाहिर आउने, अनि फोन पनि मलाई चेक गराउने। त्यहाँ चेक गर्दाखेरि केही भेटाएको थिएन, तर त्यसमा फोनमा अननोन फ्रेन्ड भनेर अनि के के नामहरू सेभ पनि थियो त्यसमा। यसो उनको फेसबुक आइडीहरू पनि मलाई थाहा थियो है, तर बेला बेलामा उनीहरूले नयाँ नयाँ फेसबुक आइडीको युज गर्न लाइन, अनि फेसबुक आइडीको त्यो पासवर्ड बिर्सेर त्यसलाई छोडिदिने, फेरि अर्को बनाउने त्यसलाई छोडिदिने।
हजुर हजुर
त्यसो गर्दाखेरि मैले उनको पासवर्डहरू रिकभर गरेर त्यसको मेसेन्जरको च्याट्सहरू हेर्थेँ कि।
हजुर
अब त्यसको मेसेन्जरको च्याट्सहरू हेर्दाखेरि अब एउटा
केही समय अगाडि उहाँको श्रीमती हराइरहनु भएको छ। उहाँको श्रीमान साथमा पुण्य गौतम हुनुहुन्छ। हामी उहाँलाई दुवैजना स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर, thank you so much, नमस्कार।
thank you so much,
विशेष त सिमरनजीको विषयको यो भिडियोमा हामी केन्द्रित रहन चाहन्छौँ। पुण्य सर, यो घटना तपाईँ विभिन्न घटनामा यतिखेर स्थगल रूपमा हिँडिरहनु भएको छ, के कस्तो बुझ्नु भएको छ, के छ उहाँहरूलाई तपाईँले उहाँको परिवारलाई भेटेर केही सहयोग गर्छु भन्ने हिसाबले आउनु भएको छ, थोरै भनिदिनुहोस्।
हजुर, अफकोर्स, पक्का पनि। अहिले टिकटक काण्ड वा टिकटक वाली काण्ड भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै नेपालीहरूको बिचमा अथवा नेपाली भाषै नबुझ्नेहरूको बिचमा पनि एकदमै भाइरल भएको यो विषयलाई फलो गर्दै हामी यतिखेर न्यायको पक्षमा यहाँ आएका छौँ। वास्तवमै मैले उहाँ अब एकजना महिला हुनुहुन्थ्यो जो घरबाट बेपत्ता हुनुभएको छ, अचानक लापत्ता हुनुभएको छ। उहाँको हस्बेन्ड श्रीमान हुनुहुन्छ, उहाँसँग मैले पहिला त इन्ट्रोडक्सन गर्न चाहन्छु। म Punya Gautam sir. हजुर, thank you so much.
nice to meet you.
हजुरको
Let me tell something about myself. म चाहिँ अब सामाजिक अभियन्ता पनि हुँ, राजनीतिक कर्मी पनि हुँ र इन्साफको पक्षमा, न्यायको पक्षमा जहिले पनि आवाज दह्रो खरो गर्छु। जस्तो यहाँ सन्तोष दाईको पनि एउटा समस्या थियो बहुचर्चित, त्यहाँ पनि आएका थियौँ, धर्म सुन्तलीजीलाई पनि सहयोग गरियो। र यता वृद्ध हुनुहुन्छ देवघाटमा देह त्याग गर्ने उमेरमा पुगिसकेका वृद्ध वृद्धलाई पनि खाद्यान्न, पैसा आदि इत्यादि सहयोग गऱ्यौँ। र यस्ता धेरै समाजमा हेपिएका, लुटिएका, निमुखा, अपाङ्ग आदि इत्यादिलाई हामीले सहयोग गर्ने गरेका छौँ। र हामीले मलाई चितवनको साथीहरूले के भन्नुभयो भने एकचोटि पुण्य गौतमजी तपाईँ त्यहाँ जसरी पनि पुग्नुहोस् र केही न केही कुरा बुझ्नुहोस्, किनभने त्यो घर पनि एउटा पीडा र समस्यामा छ भनेर उहाँहरूले भनिसकेपछि मलाई यहाँ आउन मन लाग्यो र म यहाँ आएको छु। अच्छा, अलिकति तपाईँको परिचय साथीहरूलाई दिनुहोला please, introduction.
Basically I am from Nawalparasi Atrauli Tar, but at present I am living in Kanpur.
Sir नेपालीमै बोलौँ किनभने यसलाई दर्शकहरू नेपाली हुनुहुन्छ धेरै।
Yeah, मेरो पार घर चाहिँ नवलपरासी अत्रोली टारमा हो, तर हाम्रो बसोबास अहिले कानपुर इन्डियामा छ। र हामीहरू यहाँ आएको अहिले 2 महिना जति भएको छ। अनि सबै राम्रै चलिरहेको थियो, तर यहाँ आएर पनि त्यो फोनको धेरै मिसयुज गर्ने मेरो बुढीले, अनि त्यही कारणले हाम्रो बेला बेलामा डिस्कस भइरहेको थियो। मैले अब एउटा बुढा हुने हैसियतले उनलाई धेरै सम्झाउँथेँ, यसो गर्न हुन्न, फोनको मिसयुज गर्ने होइन, आफ्नो करियरमा फोकस गर, हाम्रो जुन एउटा कर्तव्यले यहाँ आएछ त्यसलाई पालन गर्ने गर, आफ्नो करियर अपर्च्युनिटीलाई अलिकति एक्सेप्ट गर, तिमी घरको बुहारी हो, तिम्रो एउटा भ्यालु छ, रिस्पेक्ट छ, त्यसलाई अलिकति निखार आफ्नो काममा अलिक ध्यान देऊ भनेर मैले बेला बेला उनलाई सम्झाइरहेको थिएँ कि।
एज अ पिएचडी स्कलर मेरो एउटा कन्सर्न के हुन्छ भने उहाँको एकाडेमिक क्वालिफिकेसन अर्थात् शैक्षिक अवस्था के थियो, तपाईँको के छ, अलिकति राखिदिनुहोस्।
मेरो एकाडेमिक क्वालिफिकेसन म ब्याचलर पास हो from BBA PTU university in Kanpur, and after that I done IT computer course from Jetking Kanpur.
हजुर, okay, हजुर,
अनि उहाँको चाहिँ फेरि 10+2 कम्प्लिट छ।
ए हजुर,
अनि हाम्रो बिहा चाहिँ 2017 30 अप्रिलमा भएको, यहीँ बर्दघाटको पार्टी प्लेसबाट।
लभ म्यारेज थियो कि एरेन्ज म्यारेज थियो तपाईँको?
जे होस्
हाम्रो चाहिँ अरेन्ज म्यारिज थियो।
झ्याइँ झ्याइँ बाजा बजाएर, पञ्चे बाजा बजाएर, जन्ते बाख्रो ढालेर हामी नेपाली जनजीवनको भाषा प्रयोग गर्दैछौँ।
हजुर हजुर
सिन्दुर पोते गरेर बकैदा बिहाबारी भयो।
हजुर।
भइसकेपछि यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, असमझदारी, त्यो चाहिँ कहाँबाट तपाईँहरूको सम्बन्ध अलिक कुल भयो, चिसियो, मिसअन्डरस्ट्यान्डिङ कसरी सुरु भयो?
हाम्रो सम्बन्धमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भन्नाले पनि अब बिहा भएकोमा त्यसको 3-4 महिनापछि जति म मालदिप्स रोजगारको लागि गएँ।
ए, तपाईँ मालदिप्स हुनुहुन्थ्यो?
म बिहा जस्तो 2017मा अप्रेलमा हो, म चाहिँ
प्रिभियस इयर तपाईँ मालदिप्समै हुनुहुन्थ्यो गत वर्ष?
17मा गएर 18मा आएको।
अच्छा, भन्नुहोस्।
अनि त्यहाँ मालदिप गएपछि 3-4 महिनापछि यसो उनको फेसबुक आइडीहरू पनि मलाई थाहा थियो है।
हजुर।
तर बेला बेलामा उनीहरूले नयाँ नयाँ फेसबुक आइडीको युज गर्न लाइन, अनि फेसबुक आइडीको त्यो पासवर्ड बिर्सेर त्यसलाई छोडिदिने, फेरि अर्को बनाउने, त्यसलाई छोडिदिने।
हजुर।
त्यसो गर्दाखेरि मैले उनको पासवर्डहरू रिकभर गरेर त्यसको मेसेन्जरको च्याट्सहरू हेर्थेँ कि।
हजुर।
अब त्यसको मेसेन्जरको च्याट्सहरू हेर्दाखेरि अब एउटा फ्रेन्ड सर्कलमा एउटा च्याटिङ गरेको त्यो अर्कै हुन्छ, तर अरूसँग त्यो पर्सनल च्याटिङ एज you know जस्तो रिलेसन पनि एउटा ऊ हुन्छ नि, त्यस्तो अलिकति नराम्रो च्याट्स देखेर मैले उनलाई अलिकति सम्झाउँथेँ कि।
हजुर। हजुर हजुर, हो।
एज
उहाँको ठ्याक्कै फेसबुक आइडीमा नाम चाहिँ के थियो?
उनको 3 आइडी छ, Simran Paudel भनेर, या
3 ID, Simran Paudel 1, second same, तिनवटा आइडी एउटै नाममा सिमरन पौडेल।
same तिन एउटै नामबाट सिमरन पौडेल भनेर थियो।
हजुर।
अनि त्यस्तै च्याट्सहरूमा भेटाउँदाखेरि मलाई एकदम रिस उठ्थ्यो है।
हजुर,
मैले तिमीलाई एकहोरो माया गर्ने, तिमीलाई अब अर्कैसँग च्याटिङ गर्ने मलाई एकदम मन पर्दैन भनेर म उनलाई सम्झाउँथेँ।
यता हेरिदिनु होला, अलिकति फोकस गर्नुहोस्।
अनि त्यसपछि यही कुराहरू मैले आफ्नो, अब म त टाढा थिएँ कि आफ्नो बाबालाई सेयर गर्थेँ, तपाईँ वहीँ बसेर पनि आफ्नो बुहारीलाई कन्ट्रोल गर्न सक्नुहुन्न, सम्झाउनुहुन्न, म यति टाढा भएको रोजगारको लागि आएको मान्छेले पनि देख्छ, अलिकति सम्झाउनु बुझाउनु भन्दाखेरि पापाले अब त्यसलाई सम्झाउने, अनि त्यो फेरि 2-4 महिना एकदम राम्रो चल्ने, फेरि त्यस्तै काण्डहरू गर्ने के।
हजुर, यो कसले भिलेन खेल्यो जस्तो लाग्छ तपाईँको यो यति राम्रो रिलेसनसिपमा? आफ्टर म्यारिज तपाईँहरू लभ एफियर त्यो टाइपकै सम्बन्ध केही समय परिवार जोडी जस्तै भएर युगल जोडी भएर बिताउनु भयो, बिचमा कसले भिलेन खेल्यो जस्तो लाग्छ तपाईँको एसेसमेन्टमा के छ?
I am not 100% sure but I quite sure. त्यो चाहिँ एउटा कानपुरको एउटा विनोद साहु भन्ने केटा छ, Vinod Sahu, he is from Kanpur.
Vinod Sahu. Okay,
किनकि त्यो हराउनभन्दा एक दिन पहिला त्यो मेरो यहाँ बाबु छ, बाबुको फेसबुक आइडीबाट त्योसँग च्याटिङहरू भइरहेको, सन्तान भन्नाले मेरो नेफ्यू के भतिजा, त्यसको फोनबाट मेसेन्जरमा च्याटिङहरू भइरहेको थियो, च्याटिङ गर्ने अनि त्यसको च्याट्सहरू डिलिट गर्दै गरेको थिइन् उनले।
तपाईँको सन्तान छ कि छैन? ए हजुर, ओके, हजुर, ए हजुर हजुर,
अनि त्यो फेरि हराएको दिन बाबुले भन्यो कि आन्टी चाहिँ हिजो त एउटा मेसेन्जरमा एउटा देशी केटासँग च्याटिङहरू गरिराख्नु भएको थियो। त्यहाँबाट फेरि हाम्रो यसो मनमा शङ्का आयो कि त्यही केटासँग पक्का न पक्का गयो होला, डाउट भयो।
डाउट भयो।
अनि
त्यो केटालाई तपाईँले फलो गर्नुभयो?
मैले गरेको छैन, इन्डियाको पुलिसले गइरहेको थियो त्यसलाई, पुरै हामीले त्यसको विवरणहरू दिएर आइसक्यो त्यहाँ लेटर पनि।
हजुर, त्यसपछिको घटनाक्रम बताइदिनुहोस्।
त्यसपछि अब 14 गते उनी हराइन्, अनि 15 गते पनि त्यो केटाको अडियो कलहरू भिडियो कलहरू आइरहेको थियो कि।
हजुर।
त्यहाँबाट हाम्रो फेरि एकदम डाउट हाम्रो अलिक बढ्यो कि।
हजुर।
त्यसले भन्छ एट प्रेजेन्टको पिक्सहरू पठाऊ, म फेरि हामीहरू पनि यताबाट सिमन भनेर बोल्यो कि त्यसलाई।
हजुर,
अब दुईजनाको एउटा कोड आइसक्यो, त्यसले बेला बेलामा सोधिरहेको छ मेरो नाम के हो, मेरो जो जुन कोड तिमीलाई मैले भनेको थिएँ त्यो कोड पहिला भन, मेरो नाम के भनेर त्यो क्वेसन पुटअप गरिरहेको थियो कि त्यसले। तर अब हामीलाई त अब त्यसको एक्चुअल नाम थाहा भएन, मैले त च्याटिङ गरेको थिएन त्योसँग, को कहाँको के मान्छे भनेर।
ओहो हो, हजुर,
अब त्यत्तिकै मैले
त्यो आपत्तिजनक फोटोहरू पनि एक्सचेन्ज गरेको, एकले अर्कालाई पठाएको, यस्तो केही कुराहरू आएको छ नि?
त्यस्तो त्यो च्याटिङको सबै डिलिट गरेको रहेछ कि, त्यही भएर हामीले त्यहाँबाट केही देख्न पाइनँ बाबु फोनबाट।
हजुर
अनि त्यसपछि त्यसको धेरैहरू यस्तो कलहरू आउने जाने गइराखेको थियो त्यो, किनकि त्यो केटा पनि कन्फ्युज भइ चाहिँ लाएको थियो होइन, त्यसले त्यही भएर नाम सोधै सोधै गरेको थियो, तर हामीले त्यो नाम नथाहा भएकोले हामीले त्यसलाई केही पनि आन्सर दिन सकिएन।
हजुर, यता बस। तपाईँको पत्नीको बिहेभियर अचानक चेन्ज हुँदा, व्यवहार चिसिँदै जाँदा, जब तपाईँलाई शङ्का लाग्यो कि समथिङ केही रङ छ भन्ने तपाईँलाई जब फिलिङ्स भयो नि, त्यसपछि तपाईँले त्यो विथ एभिडेन्स अथवा त्यो तथ्य अथवा शङ्काको आधारमा उनलाई केरकार गर्ने, यस्तो यस्तो के हो भनेर सोध्ने अनि उनलाई परिवर्तन गर्न खोज्ने त्यो कोसिस गर्नु हो कि भएन?
कोसिस गरेको यो त्यो 13 गते पनि हाम्रो यस्तै कुराकानीमा धेरै फोनको मिसयुज गर्ने, धेरै सोसल साइट्सहरूमा इन्भल्भमेन्ट गर्ने, त्यही कारणले मैले उनलाई बेला बेलामा सम्झाएको थिएँ कि।
हजुर,
अनि 13 गते डिस्कस भयो, अनि ठ्याक्कै त्यो कति 8-9 गतेतिर उनी चाहिँ हाम्रो यहाँ नारायणपुर चोकमा एउटा होटल छ कि, होटलमा पनि उनले यसो अलिकति प्राइभेसी एरिया पाउने बित्तिकै च्याटिङहरू गर्न थाले थाले गरिन्थ्यो कि।
ए हजुर,
त्यही भएर अब म त्यहाँ यसो वासरुम पनि गएर च्याटिङ गरेँ, वासरुममा आउँछु 1-2 मिनटमा भनेर गएको मान्छे आधा आधा घन्टासम्म वासरुममा त्यो फोन चलाएर बस्ने।
ओ
अनि मैले अलिकति डाउट पाउने बित्तिकै त्यसलाई बोलाबोलाइ गर्दा पनि उनी चाहिँ पुरै च्याट्सहरू मिटाएर इमो वाट्सएप भाइबरको बाहिर आउने, अनि फोन पनि मलाई चेक गराउने, त्यहाँ चेक गर्दाखेरि केही भेटाएको थिएन। तर त्यसमा फोनमा अननोन फ्रेन्ड भनेर अनि के के नामहरू सेभ पनि थियो त्यसमा। अनि फोन अहिले त्यसको लक छ अहिले।
हजुर।
अनि फेरि यहाँको प्रशासनले त्यसको फोनलाई अब के भन्छन् फोरेन्सिक ल्याब इन काठमाडौँलाई पनि पठायो कि 1 विकको लागि, तर यहाँको प्रशासनले त्यो फोनको लक खोल्न सकेन, किनकि त्यो भिभो 91 एउटा लेटेस्ट भर्जन हो, त्यही भएर त्यो फोरेन्सिक ल्याबमा त्यसको इक्विपमेन्ट छैन त्यसलाई खोल्नेलाई, त्यही भएर त्यहाँ पनि फोन रिटर्न आयो काठमाडौँबाट।
हजुर। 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 हजुर,
त्यही अब पुलिस प्रशासनले पनि आफ्नो ठाउँमा खोज प्रयास गर्दैछ। उनलाई पनि दोष लागेको छैन मैले।
यो एउटा भनाइ के छ भने Pirates and Imperial New and Oldको लेखक नोम चम्स्की जो विश्वप्रसिद्ध भाषाविद हुन्, उनले के भनेका छन् भने व्यक्तिको सबैभन्दा ठुलो प्रपर्टी भनेको उसको अनेस्टी हो।
Honesty the best policy, I know. Yeah
Honesty, yes, honesty is the best policy पनि भनिन्छ। अब जस्तो भनौँ न, तपाईँको उनको एक्स्ट्रा म्यारिचुअल अफियर झाँगिँदै जाँदा त्यो विवाह उत्तर सम्बन्ध तपाईँको आँखा छलेर नाठो खेलाउने, हाम्रो नेपाली टिपिकल भाषामा भन्दा, अथवा त्यो खालको कुनै बिहेभियर बढ्दै जाँदा, गलत कामहरू बढ्दै जाँदा, हरकत बढ्दै जाँदा यो विवाह उत्तर सम्बन्धले चाहिँ नेपाली समाज अहिले ग्रस्त भइरहेको पछिल्लो समय देखिन्छ। जस्तो त्यसलाई कमान्ड कन्ट्रोल गर्न as a husband, good husband, तपाईँले एकदम बोल्डली केही भूमिका खेल्ने हिसाबले आफ्नो परिवारमा घरमा यो सेयर गरेर उनलाई पनि चोटा जम्मै बैठक कोठामा राखेर यस्तो यस्तो हो के हो यो भनेर तपाईँले र्याखऱ्याक्ती पार्ने अथवा सोध्ने काम गर्नुभयो कि भएन, कि तपाईँले यसलाई पर्सनल मामिला भनेर सल्टाउनु खोज्नुभयो?
त्यस्तो मैले उनलाई कहिले टर्चर गर्ने या पिट्ने उग्ने मैले केही गर्थेन।
होइन, शारीरिक यातना भाइलेन्सको कुरा गरेको होइन, बुवा आमा सहित बसेर यो के हो तिम्रो चालामाला भनेर केरकार गर्ने काम गर्नुभयो कि भएन?
अच्छा, त्यो परिवारको त्यो आफ्नो पर्सनल सल्लाहहरू त्यो त हामीले बेला बेलामा गरिराखिन्थ्यो।
हजुर, हो, हजुर।
अनि त्यसलाई अब प्रमिस पनि गर्थेँ, अब यस्तो मसँग ठुलो मिस्टेकहरू भयो अनि मैले अब अगाडिबाट यस्तो केही पनि गर्दैन भने हामीलाई आश्वासन स्वीकार्थेँ।
ए, उनले स्वीकार्थिन्?
फेरि 2-3 महिना एकदम राम्रो फ्लोमा चल्ने, त्यसपछि फेरि यस्तै गरिहाल्ने।
ओहो।
त्यहाँ इन्डिया पनि बस्दाखेरि हामीहरू अब छिमेकमा मुख नाक पनि देखाउन नसके भएको थियौँ कि त्यहाँ।
अनि यिनीहरूको सम्बन्ध जो त्यो साउ भन्ने केटा छ, कहिलेदेखि झाँगिएको जस्तो लाग्छ तपाईँलाई?
त्यही अब त्यो हराएको अर्को दिनबाट त्यसको अडियो कल आउनु लाग्यो, त्यही बेला मलाई अलिकति डाउट भयो योसँग गएको भने।
होइन, यिनीहरूको जस्तो तपाईँले हिस्टोरिकल कुराहरू समेट्दा कति वर्ष अगाडिदेखि, तपाईँको विवाहभन्दा अगाडि नै यिनीहरूको सम्बन्ध थियो कि पछाडि झाँगियो?
बिहा भन्दा यो नेपाल आएकै 2 महिना जति भयो होला त्यो च्याटिङ आउनु लाग्यो।
ए, अब अहिले एउटा गम्भीर चार्ज तपाईँमाथि कतिले लगाउन खोजे जस्तो, तपाईँको सासु आमाले छोरी कहाँ बेपत्ता बनाएको, हामीलाई लास वा सास चाहियो भने जस्तो गरेको, तपाईँ त हेर्दा एकदम इनोसेन्ट इमान्दार देख्छु म, वास्तवमा तपाईँ निर्दोष हुनुहुन्छ भन्ने बुझिन्छ।
अब मैले आफ्नो सासूलाई पनि केही दोष लाउन चाहन्न, उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, किनकि उहाँको पनि छोरी हराएको छ अनि छोरी हराएको एउटा जो पीडा हुन्छ आमाको त्यो पनि मैले बुझेको छु। तर हामीलाई पनि त्यो रङ त्यो ब्लेमहरू लाउन हुन्न।
हजुर।
एउटा दुईजनाको परिवार मिलेर त्यो नानीलाई बरु खोज्न पर्छ, तर एक दुसरामाथि ब्लेम लाउनु हुन्न बिना प्रमाणको सहित।
अनि अब इन्भेस्टिगेसनको हिसाबले प्रशासनिक निकायमा तपाईँले यो विषयमा केस दर्ज गर्नुभएको छ कि छैन?
अब श्रीमान हराएको 13 गते हाम्रो अब रातिमा यो इन्फर्मेसन मेरो पासमा हो, भाउजूले भन्नुभयो। भाउजू पनि केही बाहिर जानुभएको कामले आफ्नो है।
उजुर बाजुर गर्नुभएको छ?
उजुरबाजी हामीले अर्को दिन बिहान 10 बजीतिर गएर निवेदन हालेको।
अहिले के हुँदैछ त त्यसको प्रोसेस?
मिसिङहरू त्यसको कल रेकर्ड्सहरू पुरै आइसकेको छ फोरेन्सिकबाट। अनि कल रेकर्डमा यस्तो भइसक्यो त्यहाँ अब त्यो सिमबाट कलहरू नगर्ने रहेछ, त्यो सोसल साइट्सबाट त्यसको मेसेन्जर च्याट्सहरू धेरै हुन्थ्यो कि त्यहाँ, त्यसको अब च्याटिङहरू फोन खोलेर रिकभर गर्ने कुरा चलिरहेछ।
अब मानौ उनी कन्फेसन्स गरिन्, बाबा हो मैले सकिनँ, म हारेँ, थाकेँ, अबदेखि यस्तो कहिले गर्दिनँ भनेर एकदमै पश्चाताप गर्दै पश्चातापको आँसु चुहाउँदै तपाईँको यो दैलोमा आइन्, एकचोटि मलाई माफ दिनुहोस् मेरो श्रीमान भन्दै तपाईँसँग बिन्ती भाउ गरिन् भने तपाईँको सम्बन्ध पुनः स्थापित हुन सक्छ कि सक्दैन? अथवा तपाईँले अब डिभोर्सको प्रक्रियामा जाने हो कि पहिला त उनी कहाँ छिन् सही सलामत पत्ता लगाउनु पर्यो, के छ यसबारे तपाईँको के भनाइ छ?
अब मान्छे जति गल्ती गर्यो भने त्यसको पश्चाताप एकदम ठुलो कुरो हुन्छ र एउटा बुढा हुनेको हैसियतले मैले उनलाई अझै पनि एक्सेप्ट गर्न चाहन्छु, किन मैले त उनले जति पनि उनी जति ममाथि पनि Yeah thank you so much, उनले जति पनि मसँग चिट गरे पनि मैले उनलाई अझै पनि एकदम माया गर्छु र अहिले पनि कतै सेफ छन् अथवा छैनन्, घर आयो भने मैले उनलाई एक्सेप्ट गर्छु।
हजुर। ए, it's your greatness, I highly appreciate you. हजुर हजुर। जे होस् उनी एक्स्ट्रा म्यारिचुअल रिलेसनमा कतै डिजेनेरेट भइन्, उनले बाटो बिराइन्, आफ्नो चरित्र नष्टभ्रष्ट गरिन् भने पनि सती सावित्री सीता जस्तै नमाने पनि अग्नि परीक्षा लिएर एकचोटि फेरि घरमा दोलाइको रूपमा भित्राउन तयार हुनुहुन्छ होइन त?
Yeah I'm ready.
Ready हुनुहुन्छ।
पुरै सर, यो खास एउटा सोसियल मिडियाको प्रभाव, मान्छेले मिसयुजिङको कारणले के कारणले यस्तो घटना यो हुन पुग्यो, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हो। अब यसमा हेर्नुहोस्, यो अहिले टिकटक बनाउने कुरामा नि एउटा सर्वेक्षणले देखाएको थियो, यो सेल्फी खिच्ने टिकटक बनाउने क्रममा धेरै मान्छेको मृत्यु पनि भएको छ। यो एउटा एडिक्सन जस्तो, मान्छेलाई नसा जस्तो, विभिन्न एटिच्युड देखाउनु पर्ने, हाउभाउ कटाक्ष देखाउनु पर्ने, नखरा पार्नु पर्ने, अनि केटा मान्छेलाई पनि अब अथवा मेल फिमेल दुवैमा यो एक खालको आत्ममुग्धता अथवा त्यसप्रति हिप्नोटाइज भएको अवस्था छ। र यो टिकटक यसलाई सामान्य हिसाबले हेर्दा यसलाई युज गर्नु हो भने यो असाध्यै राम्रो पनि छ, टिकटक ठिकै छ। अमेरिकामा त तपाईँलाई थाहा छ, त्यहाँको अमेरिकन आर्मीले त्यसको सेक्रेसीको कारण त्यसलाई ब्यान्ड गर्यो भन्ने पनि मैले सुनेको छु। तर हामी कहाँ पनि यो धेरै मिसयुज भएको देखिन्छ। लेटेस्ट घटना तपाईँ अपडेट गर्नुहुन्छ भने उहाँ स्वयं चस्मादित गवाह, साक्षी, भोक्ता, पीडित हुनुहुन्छ कि टिकटककै कारण वास्तवमा यस खालको विकृतिहरू उहाँको घरमा भित्रियो। यद्यपि म उहाँलाई गाली गर्न चाहन्न सिमरनजीलाई, किनभने उहाँको हृदयमा सिमरनजीप्रतिको प्रेम माया अहिले पनि छ र उहाँ एउटा असल श्रीमानको भूमिका निर्वाह गर्न क्षमाशील हुन पनि तयार हुनुहुन्छ। Am I right?
Yes, you right.
Okay, absolutely. अब त्यसो हो भने एउटा कुरा सर के गरौँ भने यसलाई हामीले करेन्टसँग तुलना गरौँ, आणविक ऊर्जासँग तुलना गरौँ। त्यसलाई युज गर्नु हो भने कति ऊर्जा दिन्छ, बिजुली बाल्छ, चम्किलो हुन्छ, दुनियाँ बडो उज्यालो हुन्छ, हाँसी खुसी हुन्छ नि हाम्रो जिन्दगी। त्यसलाई मिसयुज गऱ्यौँ भने बम बन्छ, विस्फोटन हुन्छ। करेन्ट आणविक ऊर्जाले विस्फोटन गरिसकेपछि के हुन्छ त्यस विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। पृथ्वी नै खरानीको डल्लो हुनसक्छ र यो करेन्ट पनि गलत ठाउँमा इस्तेमाल भयो भने मान्छेको ज्यानै जान्छ, आगलागी हुनसक्छ। त्यसकारण यो TikTok, social media, social networking site जे छ त्यसलाई एकदम राम्रोसँग फेसबुक, युट्युब यसलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ सर। यो अपराधको कारण पनि बन्न सक्छ, तर कति मान्छेलाई बचाएको पनि छ। आज सामाजिक सञ्जालको कारण मृगौला रोगीहरूले सित्तैमा उपचार पाएका छन्, दुखी गरिबहरूलाई हामीले उद्धार गर्न पाएका छौँ, यो पनि छ नि त। यो पनि एउटा एडभान्टेज हो। डिसएडभान्टेज पनि छ, एडभान्टेज पनि छ, मेरिट पनि छ।